यो साइड हटाउनुहोस्, यो बिचको पनि डल्लै हटाउनुहोस्। यहाँ चप दोकानहरू जहाँ छ त्यो डाङ्गो उठाउनु लाउनुहोस्, उठाउनु लाउनुहोस्, यिनीहरू डल्लै उठाउनु ल, डल्लै डल्लै डल्लै। तपाईँले स्व इच्छाले हटाइदिनुहोस् ल, यो हटाउनुहोस्, यो अगाडि प्लिज काइन्डली ल, नरिसाइकन यो हटाइदिनुहोस् दादा, यो अलिकति हटाइदिनु ल, यो हटाइदिनु, तपाईँले आफ्नो स्व इच्छाले हटाइदिनुहोस् न ल। यहाँ दाजु, यो तपाईँहरूको दोकान हटाइदिनुहोस् ल, स्काबाट लाग्छ तपाईँहरूलाई अप्ठ्यारो पर्छ नि ल, तपाईँहरू अन्डरस्ट्यान्डिङ हटाइदिनु।
दोकानहरू त हटाइन्छ कि, त्यो त केही बात छैन, दोकान त हटाउँछु हामी।
होइन, त्यो बस्नु तपाईँहरू हुन्छ, तपाईँहरूको लोकल मान्छे हो, कसो के हुन्छ तपाईँहरूले विचार गर्छ ल। अहिले ल, अहिलेको लागि चाहिँ किन जग्गा खाली गर्नु पर्यो।
हुन्छ,
जनतालाई असुविस्ता परिरहेको छ, जनतालाई हिँड्नु असुविस्ता परिरहेको छ। अस्ति भनेको थिएँ, अलिकति स्वेच्छाले भत्काउनुहोस् न, तपाईँहरू आफै भत्काउनुहोस्, भत्काउनुहोस्। तपाईँले आफैले इच्छाले भत्कायो भने राम्रो हो, गुड हुन्छ। पछाडि के गर्नुपर्ने हामी देखाउँछ। खाली गरिदिनुहोस्, खाली गरेर भत्काउनुहोस्।
लागि चाहिँ तपाईँको यसमा हाम्रो वेस्ट बेङ्गल म्युनिसिपालिटी एक्ट अनुसार हामीले जुन चाहिँ कदम चालेको छौँ, यो चाहिँ हाम्रो खरसाङ बजारमा पहिले सुरु यहाँहरू सबैलाई विदितै छ, एकजना कोही बिमारी भयो भने स्ट्रेचरमा लिएर हिँड्ने जग्गा पनि छैन, सपिङ गर्नु आउने मान्छेहरू एकअर्कामा ठोकिन्छन् र छिनताइका घटनाहरू भइरहेका छन्। अस्ति भर्खरै पनि माने एक महिना पनि नभई त तल ह्यामन्ड रोडमा त्यही भिडभाडको फाइदा लिएर एउटा हाम्रो चेलीको मोबाइल अनि ब्यागहरू, पैसाहरू चोरी भयो। पछाडि पुलिसको सक्रिय सहभागिताले उसलाई हामीले पुलिसले पक्राउ पनि गर्यो। र यस्तै घटनाहरू छुटपुट अब त्यहीमाथि चाडबाडहरू आउँदैछ, चाडबाडमा झन् भिडभाड हुन्छ र यो खाली गराउनुको लागि चाहिँ हामीले इलिगल्ली एन्क्रोच्ड एरिया अथवा इलिगली अकुपाइड एरियाहरू मात्रै हामी खाली गराउँदैछौँ र जसको आफ्नो पर्मानेन्ट दोकान छ, हामीले पर्मानेन्ट दोकानलाई केही गरेको छैनौँ। हाट बजारको इस्यु अर्कै प्रकारको छ, मेन हाट बजारको, र त्यसमा हामी सेकेन्ड फेज, थर्ड फेजमा अरू हाम्रो स्टेपहरू लिनेछौँ। र माइकिङको कुरा जुन चाहिँ गर्नुभयो, हामीले 12 तारिक एउटा माइकिङ गरेर अलर्ट गरेको थियौँ। त्यहाँदेखि लगत्तै 15 तारिक पनि जुलाईमा अर्को अलर्ट गरेको थियौँ। अनि त्यस पछाडि यो भन्नेले कति भयो, एक हप्ता बितिसक्यो, भत्काउँदैन त, किन नभत्का, त्यस्तो कुरा होइन। अब समय लाग्छ, पारा मिलाउनु पर्छ। अनि 24 तारिक पनि हामीले माइकिङ गऱ्यौँ। त्यहाँदेखि पछाडि चाहिँ हिजो हामीले सम्पूर्ण सोसियल मिडियामा अफिसियली हाम्रो भाइस चेयरम्यान सरलाई यो उहाँले यो जम्मै सबैलाई आगाह गरेर आजदेखि चाहिँ हामी यो कार्यमा लाग्नेछौँ। कार्य मतलब यो जुन चाहिँ म्युनिसिपालिटीको जमिन अथवा जनताको जमिन छ अथवा पब्लिक हिँड्ने बाटो छ, पानी बग्ने नाली छ, योहरू मात्रै हामी खाली गराउँदै जाँदैछौँ। र आफ्नो दोकानदेखि जति बढेर आएको छ त्योहरू चाहिँ अहिले हामीलाई कोअपरेसन पाइरहेको छौँ। दोकानदारहरूले सबैले आफआफै भत्काएर माने सहयोग गरिरहेका छन् हामीलाई। र यसरी नै सबैको सहयोगिता र यहाँको कोअपरेसन, कोअर्डिनेसन सबै चाहिन्छ र हामीले हाम्रो खरसाङलाई सुन्दर र स्वच्छ बनाऊँ भन्ने हेतुमा अनि जनतालाई कुनै प्रकारको असुविस्ता, धेरै असुविस्ता हुन्छ तर सबमा 100% गर्न सकिँदैन, केही मात्रामा चाहिँ जनतालाई सहुलियत र सहयोगिता पुगोस् भन्ने हिसाबले चाहिँ हामीले वेस्ट बेङ्गल म्युनिसिपालिटी एक्ट 1993 अनुसार अनि गभर्नमेन्ट अफ वेस्ट बेङ्गलको टप लेभलको इन्स्ट्रक्सन्स र एडमिनिस्ट्रेटिभ रूपमा हामीले सब डिभिजनल म्याजिस्ट्रेटदेखि लिएर पुलिस प्रशासन अनि सम्पूर्ण stakeholders like Fire Brigade, West Bengal State Electricity Development Corporation लिमिटेडदेखि लिएर जति पनि स्टेक होल्डर्सहरू छ सबैलाई ल्यान्ड रिफर्महरू लिएर सबैसँग सरसल्लाह गरेर चाहिँ यो सरकारी तौरमा चाहिँ हामी अगाडि बढेको छौँ। र यसमा जति यहाँ दोकानदारहरूले सहयोग गर्नुहुँदैछ, जनताकोबाट पनि हामी त्यस्तै सहयोग चाहन्छौँ। र यसमा अझै हाम्रो भाइस चेयरम्यान सरले पनि अब यसमा तपाईँहरूलाई अझै थप जानकारी दिनुहुन्छ।
अहिले चेयरम्यान साहबले तपाईँहरूलाई डिटेल्स प्रेस मिट गरिहाल्यो है। र विशेष रूप चाहिँ अब हामी बिहान 7:30मै हामी आएको थियौँ र अवाक्कै खरसाङ म्युनिसिपालिटीबाट जुन प्रकारले चाहिँ माइकिङ गरेर जनसाधारणलाई एउटा सूचना तयारी पारे बापत पनि कति मानिसहरूले भत्काए पनि स्वइच्छाले आफ्नोले भत्काइ पनि सकेको थियो र कतिजना चाहिँ अटेरीपना गर्दाखेरि चाहिँ आज हामीलाई बाध्यता परेको मात्र हो। र यो जनताको हिँड्ने डुल्ने बाटो पनि राख्नुपर्छ, व्यवसाय गर्नु पनि पाइन्छ।
सबैले व्यवसाय गर्नु पाइन्छ, तर एउटा व्यवसाय गर्नेको पनि एउटा हद चाहिँ सीमादेखिको बाहिर भएको जस्तो हामीलाई महसुस पनि भइरहेको र हामी आफ्नो स्वइच्छाले गरेको होइन, यो पार्टी पोलिटिक्स र स्वइच्छाले पनि गरेको होइन, किनभने यहाँ जनताको गुनासो थियो, जनताको धेरै कम्प्लेन्सहरू थियो, हामीलाई हिँड्नु असुविस्ता भयो। अघि चेयरम्यान साहबले पनि भन्नुहाल्नुभयो, हाटबजारमा तपाईँहरूले देख्नुहुन्छ होला पुलिस फोर्स घुम्दै गरेको देख्नुहुन्छ। किन राखेको भन्दाखेरि चाहिँ हाम्रो चेलीबेटीहरूको सुन चाँदीहरू गलाबाट नै चोरेर लाने, अनि फेरि तपाईँको बेग सपिङ गर्नु आएको हुन्छ बेगै चोरेर लाने, यस्तो घटनाहरू घट्दैछ र त्यसले गर्दाखेरि एकदमै असुविस्ता परेको थियो। र यो सरकारी निर्देश अनि जनताको आवाजलाई आज हामीले यो कार्यमा परिणत गरेको मात्र हो। यो कुनै किसिमको हामी कसैलाई उच्छेद गर्नु, कसैलाई को घरविहीन गर्नु हाम्रो उयो होइन। बेकारी समस्या सबैकोमा छ र एउटा व्यवसाय गर्नु पाइन्छ, त्यसको लागि पनि हामी बस्छौँ। किनभने आज नै हामी एउटा यो विषय लिएर डिसिजन लिन सक्दैनौँ, किनभने बोर्ड अफ एडमिनिस्ट्रेसन छ, एसडिओ साहबहरू हुनुहुन्छ, सबैसँग बसेर त्यो सँगसँगै हामी माथि जीटीए का प्रमुख कार्यपाल पनि हुनुहुन्छ र त्यो सँगसँगै सभासदहरू छन्, सबैसँग परामर्श गरेर पछाडि हामी निचोड निकाल्नेछौँ। एकदमै टोटली हामीले निर्देश दिँदाखेरि पनि नमानेको, जसरी चाहिँ जुन चाहिँ माइकिङ गर्दाखेरि पनि नमानेको, 7 दिनको टाइम दियो, 7 दिनदेखिको उता फेरि अझै एक हप्ता 7 दिन दियो, 7 दिन दिँदा त्यो साथ साथ 14 दिनसम्म पनि उहाँहरूले अमान्य गर्दाखेरि चाहिँ आज हामीलाई बाध्य पाराएको उहाँहरूले। अनि त्यो पनि तपाईँहरूलाई थाहा छ, पुरानो हाट बजार हाम्रो पुरानो मानिसहरूलाई, हामीदेखिको ठुलो एज भएको मानिसहरूलाई सोद्धा हुन्छ, हाट बजार एउटा जग्गा थियो जहाँ चाहिँ तपाईँको रामलीलाहरू हुन्थ्यो, हामी मसिनो हुँदादेखिको देखेको रामलीलाहरू हुन्थ्यो। आज इन्क्रोच गरेर कस्तो अवस्था बनाएको थियो र अहिले जुन प्रकारको अवस्था जुन छ त्यो हामी गरिमा फर्काएर ल्याउँदैछौँ। अनि हाट बजार चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले म्युनिसिपालिटीलाई दिएको, टोटल हाट बजार म्युनिसिपालिटीको हो, यो जमिन म्युनिसिपालिटीको हो। म्युनिसिपालिटीले भोलिको दिनमा कुनै न कुनै व्यवस्थामा त्यहाँनिर सपिङ कम्प्लेक्स केही पनि बनायो भनेदेखिलाई हामी उनीहरूलाई उच्छेद गर्न चाहँदैनौँ र म्युनिसिपालिटी नगरपालिकालाई कर पनि तिर्नु सक्नु पर्यो नि त। यही चिज मात्रै छ। त्यो एउटा बस्यो टेबलमा बस्यो भने सबै कुरो ठिक भइहाल्छ र यहाँ कसैले पनि उत्तेजित र उस्काउने कामहरू गर्यो भने उनीहरूको जिम्मेवारी हो। तर हाम्रो काम निरन्तर गरिरहन्छौँ, यो कन्टिन्युस रहन्छ। अब उपरान्त कसैले पनि दोकानपाट लगाएर जनतालाई हिँड्न असुविस्ता बनाइदिएको खण्डमा हामी कानुनी कारवाही गर्न पनि पछाडि हट्ने छैनौँ। यो तपाईँको कस्तो छ भने चाहिँ बाटो म्युनिसिपालिटीको हो, ड्रेन म्युनिसिपालिटीको हो, ड्रेनलाई इन्क्रोच गरेर दोकान अगाडि ल्याइरहेको छ, पानी बग्नु सक्दैन। फेसबुक र वाट्सएपमा त हेर्नुहोस् न, कहीँ एउटा ब्लक भयो भनेदेखिलाई तपाईँको खरसाङ नगरपालिकाले यो गरेन त्यो गरेन भनेर भाइरल गरिदिरहेको छ, तर नाले नै इन्क्रोच गरिरहेको छ। जनताले घर घरमा गार्बेज कलेक्सन गर्दैछ, गार्बेज दिनु मान्दैन, झोला नालातिर फालिरहेको छ। यो यस्तो अवस्था छ र त्यसले गर्दाखेरि चाहिँ हामीलाई एउटा मोनिटरिङ गर्नु राखेको खरसाङ नगरपालिका सबैको हो, खरसाङ हाम्रो हो। खरसाङलाई ब्युटिफिकेसन र राम्रो स्वच्छ बनाउनु पर्यो भने ममता ब्यानर्जी पनि आउनु पर्दैन, मोदी पनि आउनु पर्दैन। यो हामी मिलेर गयौँ भनेदेखिलाई सबै ठिक भएर जान्छ, सबैको व्यवसाय पनि राम्रोसँगले चल्छ अनि हिँडडुल गर्ने जनता जनार्दनलाई पनि असुविस्ता पर्दैन। तपाईँलाई थाहा छ त, एनी टाइम एक्सिडेन्ट भयो भनेदेखिलाई यहाँ एक्सटेसन लिएर हिँड्ने जग्गा पनि छैन। हाम्रो बजारतिर हिँड्दाखेरि दिदीबहिनीसँग ठोकिन्छ, हामी त रेस्पेक्ट गर्छौँ नि दिदीबहिनीहरूलाई, तर यहाँ ठोक्काठोक हुन्छ र यो चिजहरू छ र त्यसले गर्दा यो गरिमा फर्काएर ल्याउनु मात्रै खोजेको रहन्छ। यो एकदमै निरन्तर रहन्छ जबसम्म यो आज बजार मात्रै होइन है, यो आज बजार एरियामा जुन प्रकारले भत्काउने टुटाउने काम गरेको यो बजार क्षेत्र मात्रै होइन, 1 नम्बर वार्डदेखिको 20 नम्बर वार्डसम्म जहाँ पनि म्युनिसिपालिटीको जग्गालाई अक्युपाई गरेर जनतालाई असुविस्ता बनाएर दोकान थापिरहेको जुन प्रकारको जनसाधारणलाई असुविस्ता पर्ने जग्गाहरू छ, हामी यो सबै इन्क्रोचलाई हटाउनेछौँ।